ल गाइजहरू हेर्न सक्नुहुन्छ मेरो भ्लगर, मेरो सब्सक्राइब भाइहरू चाहिँ यहाँ मलाई भेट्नलाई आएको छ होइन। दुई चार शब्दहरू म बोल्न लाउँछु, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
सब्सक्राइब लाइक गरिदिनु होला।
तिम्रो नाम के हो?
आयुष तामाङ हो।
तिम्रो नाम के हो?
प्रिन्स तामाङ। मेरो नाम हो मणि तामाङ। मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। मेरो च्यानलको नाम मणि तामाङ।
भाइ
सम्झी तामाङ। बबिराज, मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला।
ऊ चाहिँ मेरो सबैभन्दा बिगेस्ट फ्यान बबिराज तामाङ। अनि ऊ
मेरो नाम रेमन तामाङ। सीताराम।
अरू के भन्नु छ?
दाइलाई सपोर्ट गरिदिनु होला।
अरू
लाइक सब्सक्राइब
मेरो सबै यिनीहरू चाहिँ एकदम धेरै बिगेस्ट फ्यानहरू हो। यिनीहरू चाहिँ यिनीहरूमा पनि सबैभन्दा मेन बिगेस्ट फ्यान भनेको चाहिँ हाम्रो बबिराज भाइ हुन्, बबिराज भाइ हो। त्यसपछि यिनीहरू होला। अब त्यही हो, यिनीहरूलाई अब म भोलि भ्लगमा हाल्ने नै छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरू सबैजनाले भिडियोलाई हेरेर इन्जोय गर्नु होला। सही हो। तँलाई किन रिसाएको त्यसै भन्नुपर्छ क्या। सही हो। कान पुरै टोपीले नछोपिकन बसिरहेको छु, त्यही हो। अठल मेन्दु सरनेम होइ, सरनेम होइ।
A few inches later.
Hello guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। Next day, next vlog, next एपिसोडमा तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। भिडियोमा च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला र पुरानो हुनुहुन्छ भने बेल आइकनलाई अलमा राख्न नबिर्सिनु होला। ओ क्रिगो क्रिगो अनि भिडियोलाई आज लास्टसम्म हेरिदिनु होला। आजको गन्तव्य हाम्रो आउँदै हुन्छ होइन। अहिले चाहिँ म ग्राउन्डतिर आइपुगेको छु। दुईजना चङ्गलामाहरू खेल्दैछ यहाँ। यतिको भन्दा पावर मैले हान्छ। टाइम हेर्न सक्नुहुन्छ होइन गाइजहरू, यति टाइममा हेरेको छ। यतिको त मैले नै हान्छ, हेर्दै गर्नु होला। सही हो। सेतोको
फिटम्यान जे ताम लबा दियो।
ल गाइज हेर्न सक्नुहुन्छ गणेश हिमाल होइन, यस्तो बवाल पारामा छ कि पुरै यस्तो बवाल हेर्न सक्नुहुन्छ। मम्मी चाहिँ यस्तो पारामा हिँड्न छैन। एक गेम भलिबल हानेर आएको मम्मी चाहिँ, म चाहिँ ए हराइदिएँ, म जित्यो होइन। हामी चाहिँ त्यसले निउ खोजिरहेको थियो, बन्नु जानुपर्छ भनेको त एक म्याच हानेर जाने भनेर। अहिले टाइम हेर्न सक्नुहुन्छ यति भइसकेको छ। केटाहरू उता माथितिर छ, सिनहरू हेर्न सक्नुहुन्छ। देखाउने नै चाहिँ कस्तो कस्तो हुन्छ भनेर। उनीहरूको अगाडि चाहिँ भिडियो बनाउनु दिँदैन मलाई, किनभने अलिक पर्सनल छ होइन। मतलब उनीहरूलाई देखाउनु हुँदैन, अरूलाई देखाउने उनीहरूलाई चाहिँ देखाउनु भएन है। त्यही हो। अब यस्तो पारा छ हिमाल चाहिँ, यस्तो दामी हेर्न सक्नुहुन्छ। हिँड्न नसकेको अवस्था
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
गम्भीर छ जिन्दगीको हालत। त्यही हो। अब हेर्दै गरौँ के के हुन्छ के के हुँदैन। हिमाल चाहिँ अस्ति चाहिँ बनाउनु पाएन, आज बनाउँछु होइन। यस्तो बवाल जहाँसम्म हिउँ परेको छ त्यहाँ जल्दो बल्दो मान्छेको हालत त्यही हो अवश्य हो। हाम्रो चाहिँ लखडाइ सुरु हुँदैछ होइन। यस्तो पारामा छ, म त यस्तोमा छ, गयो भने मान्छे गयो भने गयो, मर्छ या त। यस्तो भिड छ कि यस्तो महिना यस्तो छ होइन। ऊ त्यो चाहिँ के भन्छ तर्जी भयो। यस्तो हेर्न सक्नुहुन्छ भ्यूहरू चाहिँ बवाल छ। उनीहरूले देख्यो भने मलाई गाली हान्छ होइन। लुकी लुकी भिडियो बनाएर चाहिँ म चाहिँ यस्तो भिडमा छ, यहाँबाट गुल्डे भने कहाँ पुग्छ थाहा छैन, मान्छे मर्छ। ऊ त्यहाँ एउटा ऊ त्यहाँ एउटा अर्को माथितिर छ, कहाँतिर छ मलाई पनि थाहा छैन, डर लागिरहेछ होइन। यस्तोहरू पनि छिर्नुपर्छ भने यस्तोहरूमा हात यस्तो भइसक्यो, हात यस्तो भइसक्यो।
हेर्न सक्नुहुन्छ। यस्तो स्ट्रगल गर्नुपर्छ, यसरी हिँड्नुपर्छ यार, गाह्रो छ, देख्यो भने मार्छ। ओ जोइलामा हाने फर्स्टमै ब्याड लक हो गया, माल सोर्सी हो गया। हामी यस्तो सोर्सी गऱ्यो भने त फेरि रिस उठ्छ होइन। आफू यस्तो मेहनत गरेर चाहिँ एउटा न घुमाइदिइहाल्छ नि त्यसलाई। साजन फर्स्टमै सोर्सी गरिदियो रे, गयो रे। यस्तोहरू यस्तोमा आएको यार। हेत, हात त आमा म अस्तिदेखिको पुरै यस्तो भएन है, यस्तो छ यार, यस्तो निस्केर टाइम हेर्न सक्नुहुन्छ होइन। ए सुरुमै गयो रे माल, टेन्सन हो गयो। Let's see के हुन्छ भोलिसम्म होइन, तर म देखाउने त्यस्तो भेट्यो भने चाहिँ भेट्यो भनेर सुनाउने नै छु, भेटेन भने चाहिँ त्यही हो। यस्तो गर्नु आउँछ। अठल मेन्दु सरनेम होइ, सरनेम होइ। ल ल डाइलेक आउँछ यो गाइजहरू। ल ल एक्सन
सुती सुती देऊ ल।
ल वेट के नि
आउन डायलग पनि यार पिनोमे फोटो खिचिदिन्छ।
यस्तो कटमा डायलग। ल फोटो खिचिदिन्छु, फोटो खिचिदिन्छु। ल खिचिदिन्छु बा डायलग खिचिदेऊ।
हजुर डायलग
त्यो कटलेटी दियो
आमा
डायलग त्यहाँ प्र्याङ्क भयो यार, दिउँसो यार, दिउँसै प्र्याङ्क भयो।
पिक
अब्रुङै पिकमा त्यहाँ एना फिट्यो पिक पुग्यो। हैट सिरिका फारे त एउटा मारेरै जाने हो,
हान्ने हो, हान्ने
हान्ने हो। खोर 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 गाह्रो मौसम।
पहिला पहिला त हिरो काइला भन्थ्यो, खै किन होला हिजो आज त मिठो काइला मात्र भन्छ।
ल गाइजहरू मान्छे एकदम सिकिस्त भइसकेको छ होइन। एउटा मान्छे म यहाँ छु, अर्को एउटा डाँडा पाडी छ उता कहाँ कहाँ पो छ मान्छे होइन। म लुकी लुकी बिस्कुट हान्न छु यहाँ, भोक लागेर टाइगर बिस्कुट हान्न छु। यस्तो यतातिर जानुपर्ने हो, यस्तो ठाउँमा मान्छे मर्छ। मऱ्यो आजकोमा त एउटा नि मारेन। यस्तोमा बस्नु पर्छ। टाइम यति भइसक्यो, केटाहरू कहाँ छ अहिले चाहिँ मान्छे नि 5 जना मात्र छ। मऱ्यो।
ल अब हामी चाहिँ भरे राति 10 बजीतिर मात्र घर पुग्ने अवस्था भएको छ, किनभने हामीलाई के भन्छ, हामीलाई हुप आएन। दिनभरि यति थाक्यो कि यति थाक्यो, बयान गर्न सक्दैन। कस्तो कस्तो यस्तोहरूमा छिर्या हो, यस्तो यस्तो बिचमा। अहिले चाहिँ टाइम हेर्न सक्नुहुन्छ, यति भइसकेको छ होइन। 10 बजीतिर मात्र पुग्ने अवस्था छ हाम्रो चाहिँ अहिले नि। त अहिले चाहिँ सबैभन्दा अलिकति अहिलेतिर चाहिँ अलिकति डर नै लाग्छ होइन। म यहाँ छु, 6जना छ हामी मान्छे चाहिँ टोटल। 6जनामा कहाँ कहाँ छ थाहै छैन क्या, भरे फोनको भरमा हिँड्नुपर्छ त्यति राति मोबाइलको टर्च बालेर। यति टाढा टाढा बसेका छौँ कि, यति टाढा कि एउटा मान्छे के भन्छ 300-400 मिटरभन्दा नि टाढा बस्छ होइन। अनि एउटा म 400 मिटर टाढा, अर्को 400 मिटर त्यस्तै बसिरहेको हुन्छ। भरे फोनको भरमा हिँड्नुपर्छ केटा हो, गाह्रो छ। 10 बजीतिर समथिङ 10-11 नै बज्छ होला। अहिले नि कति हिँड्नुपर्छ थाहा छैन। यस्तो अवस्थामा यति भइसकेको टाइम चाहिँ होइन। अब म चाहिँ यो रुखमाथि ठ्याक्क लाली गुराँसको रुखमाथि बस्नुपर्ने हुन्छ। म चाहिँ उनीहरू पनि बस्न चाहिँ रुखमै बस्छ, सबैजना बस्न चाहिँ रुखमै बस्ने अहिले एकछिन चाहिँ। अनि भरेतिर कल गर्छ अनि झर्ने हो, टक्क भेट्ने हो, टक्क हिँड्ने हो क्या। अब let's see भाइ गाइजहरू के हुन्छ होइन। मैले चाहिँ हजुर तपाईँहरूलाई के भन्छ नि, हाम्रो ग्याङहरू पुरै देखाउन सकेन, देखाएन पनि, किनभने त्यसको धेरै कारणहरू छ, रिजनहरू छ होइन। त्यही अब वनको चिज खानालाई त एकदम धेरै मेहनत गर्नुपर्छ। कस्तो मेहनत गर्नुपर्छ भनेर म देखाउँदैछु। मेरो यस्तोहरू के के भएको छ खै त फोकस नै हुँदैन। ए हातहरू यस्तो भएको छ, ए पुरै आमामा दुइटै हात खुट्टा हेर्न सक्नुहुन्छ खुट्टाको हालत त आमामा। तर मलाई यो ब्रान्डको चप्पल चाहिँ अलिकति ठिक लाग्यो, यो ब्रान्डको चप्पल चाहिँ। अहिलेतिर चाहिँ म मस्त भ्लग बनाउन पाइरहेको छैन, किनभने उनीहरू छैन, उनीहरू टाढा टाढा छन् त सबैजना। भरेतिर त यस्तो चिसो हुन्छ, त्यही भएर म त अलरेडी ज्याकेट लगाएर हो। ठिकै छ, के हुन्छ अब let's see हेरौँ भरेतिर अब के कस्तो हुन्छ होइन। त्यही माथि मलाई फेरि यस्तो दिमाग खराब नै भइरहेछ कि दिमाग खराब, यस्तो दिमाग खराब भइरहेछ होइन। अलि नराम्रो भने मैले नि नराम्रो भनिदिएँ, त्यसको लागि धेरै धेरै सरी भन्न चाहन्छु। जति रिसाए नि रिसाओस् उनी होइन, हजारचोटि फकाउँला, तर छोडेर जाने कुरा चाहिँ कहिले हुनु भएन। त्यही हो मेरो लागि। रिसाउन त जति रिसाए नि रिसाओस्, जति ब्लक गरे नि गरोस् होइन, तर फकाउँदा फकिनु पर्यो होइन, फकाउने बेला फकिनु पर्यो। त्यही हो मेरो भनाइ भनेको, बुझ्नु पर्यो यसो होइन, उसले पनि त्यही हो गाइस। सही हो, जति रिसाए पनि रिसाओस् होइन, जतिचोटि हजारचोटि करोडौँचोटि रिसाओस्, तर करोडौँचोटि म फकाउने नै छु होइन। तर फकाउँदाखेरि चाहिँ फकिने हुनु पर्यो, अलिकति फकाउँदा फकिने हुनु पर्यो होइन। जति रिसाए पनि रिसाओस्, तर छोडेर जाने कुरा चाहिँ कहिले हुनु भएन कि जिन्दगीमा। त्यही हो मेरो लागि। अब जति रिसाउन त जति रिसाइ नै हुन्छ, मलाई बालै भएन, म फकाउँछु, ट्राई गर्छु, फकाउने कोसिस गर्छु, तर छोडेर जाने कुराहरू चाहिँ हुनु भएन होइन। त्यही हो, अब सम्बन्धमा अलिअलि झगडा त भइहाल्छ होइन, त्यही भएर झगडालाई मेन्टेन गर्न जान्नु पर्यो। अब म पनि रिसाएको छ, ऊ पनि रिसमा छ भने दुवैजनाले ऊ भने को हो र भनेर भन्न त मलाई त जे पाइ भनिरहेको छ नि उसले त, मैले नि भने हो, उसले मात्र होइन मैले नि भन्यो, मेरो नि गल्ती छ उसको नि गल्ती छ, अब दुईजनाकै गल्ती छ। त्यसमा चाहिँ अलिकति मेन्टेन गर्नु पऱ्यो दुईजनाले नै, मेरो नि छ उसको नि छ भनेर बुझ्नु पऱ्यो दुईजनाले नै होइन। त्यही लाग्छ अब मलाई चाहिँ। मेरो गुनासोहरू धेरै छैन, छन त धेरै छ, अब के भनिरहनु होइन। मेरो भनेको त्यही अब गर्लफ्रेन्ड रिसाइरहेछ, अलिकति कस्तो कस्तो भइरहेछ होइन। अब मेरो पनि गल्ती थियो होला, उसको पनि छ होला, त्यही हो। दुईजनापट्टि नै समानताहरू हुनु पऱ्यो, मबाट पनि ऊबाट पनि। अनि त्यही हो, छोडेर जाने कुरा हुनु भएन। अब रिसाउन त जति रिसाए नि रिसाओस्, म छँदैछु नि फकाउनलाई, किन रिसाएको त्यसै भन्नुपर्छ क्या। सही हो। मलाई चाहिँ कल आयो होइन, अलिकति उतापट्टि चाहिँ अलिक कम्फोर्टेबल ऊ छ अरे, के भन्छ अरे, रुख छ अरे, त्यहाँ बस्नु भन्दा छ होइन। मलाई चाहिँ फेरि मेरो हाम्रो केटाहरूले के सबैजनाले मलाई यस्तो फेरि माया गर्छ कि होइन, कसैले पनि त्यस्तो हेट गर्दैन क्या मलाई। सबैले स्याङ्बो भन्छ, कसैले कसैले भाइ भन्छ होइन। लाली गुराँसहरू हेर्न सक्नुहुन्छ, कसैले स्याङ्बो कसैले भाइ, यस्तो माया गर्छ यार। के भन्ने अब त्यस्तो मान्छे, कसैले पनि केही नराम्रो सोच्दैन क्या। उसले भने यही हो कि कुन चाहिँ हो थाहा नै भएन। सही हो। ल उता देखिरहेको चाहिँ कुरी गाउँ भयो, अनि उताको चाहिँ देखाउँछ, ऊ त्यो चाहिँ अक्थली भयो, ऊ त्यो चाहिँ कुरी भयो, अनि मेरो झोला चाहिँ यहाँ छ। अनि यता वरिपरिको सबै चरा सुन्नुपर्ने हो। मैले चाहिँ यस्तो अवस्थामा बसिरहेको छु यहाँ, कान पुरै टोपीले नछोपिकन बसिरहेको छु। त्यही हो, हेर्दैछौँ। Let's see.
फेरि तोर्चा युजिकेकी छ्याचे निनो मजाले ङा कंगी अर्बन व कंगी जो येर ngai thamlo kang pakki di yo yerna yer फेरि के त क्युजी याजी फची फेरि यहाँ छान्ने छापे निरिम भाले यो मागियो।
मासुको पर्खाइमा बस्दा बस्दा रात काटिसक्यो। टाइम हेर्नौँ हेरौँ हेरौँ, टाइम यति भइसक्यो, यस्तो चलिरहेछ। मासुको पर्खाइमा दिनभरि लखेटेर पनि रातभरिको पर्खाइ आएको तापी तापी पर्खिरहेको छु। घरमा कोही नहुँदा एकछिन दिनै नहुन।